ओके, सबैलाई जय मसीह। तपाईँहरूलाई स्वागत छ यस समयको निम्ति। मसँग तपाईँहरूले प्रेरित 20 अध्यायको 24 पदमा हेर्छौँ भने यसरी लेखिएको छ, तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई नै आफ्ना लागि प्रिय ठान्दछु। मेरो दौड र त्यो सेवा आनन्द साथ पुरा गर्न सकूँ भनेर जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनका निम्ति प्रभु येशूबाट पाएको छु। अनि विशेष गरेर आज हामी चाहिँ प्राणको अनि एउटा प्राणको महत्त्व अथवा एउटा प्राण जित्नुको विषयमा हेर्न गइरहेका छौँ। हामीलाई थाहा छ, हामी भौतिक कुराभन्दा पनि आत्मिक कुराहरूमा होइन, प्राण जित्ने कुराहरूमा हामी लगानी गर्छौँ। अनि बाइबलले यसको ग्रिक शब्दलाई हेर्छौँ भने यसलाई धेरै प्रकारले व्याख्या गरिएको छ। जब उत्पत्ति 2:7 पदमा हेर्छौँ भने परमेश्वरले जमिनको धुलोबाट मानिसलाई बनाउनु भयो र उसको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। त्यहाँ चाहिँ आत्मा, यो प्राणसँगै आत्माको विषयमा बताएको छ। अनि अरू अरू खण्डमा हेर्छौँ भने कुनै समयमा भौतिकहरू जनावरमा हुने प्राणीको विषयमा पनि हामीसँग बताएको छ। बाइबलले भन्छ प्राणीको प्राण रगतमा हुन्छ, सँगै अनन्तसम्म रहनेछ भन्ने कुरा पनि बताएको छ। धेरै शब्दहरू छ। जस हामी यसलाई साधारण तरिकाले बुझ्दाखेरि एउटा व्यक्तिमा लगानी कसरी गर्न सक्छौँ त, हामी एउटा व्यक्तिलाई बचाउनुको उद्देश्यको विषयमा हेर्न गइरहेका छौँ। अनि जब यसको भ्यालु महत्त्वलाई हेर्छौँ भने लुका 12 अध्यायमा एउटा राम्रो उदाहरण पाउन सक्छौँ कि हामी त्यहाँ चाहिँ एउटा व्यक्ति हुन्छ अनि आएर येशू ख्रीष्टलाई भन्दैछ कि अनि प्रभु, अनि मेरो दाजुभाइले मलाई अंशबन्डा दिएन, अनि मेरो भागको सम्पत्ति चाहियो मलाई। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, कसले अनि मलाई त्यो भाग बाँड्ने मलाई आफूलाई तुल्यायो, किनकि मानिसको जिन्दगी चाहिँ त्यससँग भएको सम्पत्तिमा आधारित छैन भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। अनि त्यसपछि त्यहाँ चाहिँ येशूले भन्नुहुन्छ कि एउटा धनी मानिस थियो, अनि धनी मानिस थियो, धेरै धन सम्पत्ति थियो। अनि त्यो मानिस आउँछ त्यहाँ छिनेर अनि उसले भन्छ अझै धेरै अन्न उब्जनी गर्छ, थुप्रो सम्पत्ति कमाउँछ अनि आफ्नो प्राणलाई भन्छ। अनि उसले भन्छ कि आफ्नो ढुकुटीहरू भत्काउने छु र झन् झन् ठुला ठुला बनाउने छु, अनि त्यहाँ म आफ्ना सबै अन्नहरू र आफ्ना माल सामानहरू राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, हे प्राण, तसँग धेरै वर्षका लागि राखिएको थुप्रै सम्पत्ति छन्, आराम गर, खा पिए र आनन्द गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ, तब जुन थोकहरू तैँले जोहो गरेको छस् ती थोकहरू सबै कसका हुनेछन्? अनि त्यो मानिस यो संसारको नजरमा धनी भएर परमेश्वरको नजरमा मूर्ख भइरहेको छ। अनि आजको संसार पनि सेम यस्तै छ प्रियहरू। अनि उनीहरूलाई हेर्दाखेरि सबै छ, उनीहरूसँग धन सम्पत्ति छ, अनि उनीहरूसँग हेर्दाखेरि राम्रो छ अनि राम्रो खाइरहेका छन्, राम्रो गरिरहेका छन्, तर उनीहरूको प्राण खाली छ, उनीहरूको आत्मा रित्तो छ प्रियहरू। अनि यो आत्मालाई, प्राणलाई भर्नको निम्ति आत्मिक रूपमा उनीहरू भोका छन्, आत्मिक रूपमा उनीहरू तिर्खाएका छन्, शारीरिक रूपमा प्रशस्त भए तापनि त्यो आत्मिक रूपमा भर्नको निम्ति, त्यो प्राणलाई भर्नको निम्ति उनीहरू विभिन्न प्रकारको ड्रग्सहरू, अनि लागु औषधहरू, दुर्व्यसनीहरू, पैसाको पछि, विभिन्न यौनको पछि, विभिन्न कुराको पछि लागेको हामी पाउन सक्छौँ। अनि त्यो प्राण चाहिँ येशू ख्रीष्टले मात्र भर्न सक्नुहुन्छ, अनि किनकि जीवनको स्रोत उहाँ मात्र छ, उहाँलाई मात्र त्यो अधिकार छ कि प्राण दिने र लिने अधिकार। अनि त्यसकारण अनि येशूले भन्नुहुन्छ, अनि परमेश्वरले भन्नुहुन्छ कि मानिसहरू यस्तै छ, परमेश्वर संसारको नजरमा अत्यन्तै धनी, तर परमेश्वरको नजरमा बिचरा अत्यन्तै गरिब छन्। अनि प्रकाश 3 अध्यायको 17 देखि 18 पदमा येशूले भन्नुहुन्छ, मबाट किन नष्ट नहुने सुन मबाट किन, अनि अनन्त जीवन मबाट किनको निम्ति उहाँले हामीलाई सल्लाह दिइरहनु भएको छ। यो संसारका मानिसहरूलाई सल्लाह दिइरहनु भएको छ कि सबै बोझले दबिएकाहरू म कहाँ हो, अनि त्यो जीवन पाओ सित्तैमा, तिर्खाएकाहरू आओ, भोकाएकाहरू आओ, रुपियाँ नहुने पनि आहरू आओ, सित्तैमा लियो। अनि उहाँले अफर दिइरहनु भएको छ। यो चाहिँ अनन्त जीवन हो। येशूले भन्नुहुन्छ कि मानिसको पुत्र होइन प्राण बचाउनको निम्ति आएको, अनि बाइबलले बताउँदछ। अनि येशू ख्रीष्ट त्यसैको लागि संसारमा आउनुभयो। अनि हामीलाई थाहा छ उहाँ साधारण रूपमा मानिस कन्याबाट जन्मनु भयो होइन, उहाँले कहिले पनि पाप गर्नु भएन। तपाईँ र हाम्रो निम्ति अनि एउटा प्राणको निम्ति अनि एउटा व्यक्तिको निम्ति उहाँ यस संसारमा स्वर्ग छोडेर आउनुभयो। अनि कुनै पशु प्राणीको निम्ति आउनुभएको होइन, याद गर्नुहोस्, स्वर्गदूतको निम्ति आउनुभएको होइन, न त अन्य कुनै प्राणीको निम्ति आउनुभएको, तर मानिसको निम्ति उहाँ आफै मानिस भएर आउनुभयो। अनि उहाँले कहिले पनि पाप गर्नु भएन। उहाँले साधारण हामी जस्तै सिम्पल जीवन जिउनुभयो। उहाँले चिन्ह चमत्कारहरू गर्नुभयो, उहाँले जन्मदेखि अन्धलाई दृष्टि दिनुभयो, लङ्गडाहरूलाई, प्यारालाइसिस भएका मानिसहरूलाई हिँड्न सक्ने तुल्याउनु भयो, पानीमाथि हिँड्नुभयो, याद गर्नुहोस्, मरेका मानिसहरूलाई जीवित पार्नुभयो र अन्त्य उहाँ हाम्रो पापलाई लिएर कलवरी क्रुसमा बलिदान हुनुभयो। उहाँले आफ्नो रगत बगाउनु भयो। याद गर्नुहोस् त, उहाँले आफ्नो रगत बगाउनु भयो, उहाँ मर्नुभयो अनि गाडिनुभयो र तेस्रो दिनमा जीवित हुनुभयो। याद गर्नुहोस् त, जब परमेश्वरले आफ्नो सबैभन्दा सुन्दर कुरा र त्यो बहुमूल्य कुराले तपाईँ र हामीलाई किन्नु भएको छ भने हामी कति बहुमूल्य छौँ। र उहाँले परमेश्वरले आफ्नो सबैभन्दा सुन्दर र बहुमूल्य कुराले तपाईँ र हामीलाई किन्नुभयो, त्यो चाहिँ येशू ख्रीष्टको रगत हो। अनि येशू ख्रीष्टको रगत जति मूल्यवान कुरा अरू केही पनि छैन प्रियहरू। अनि त्यस कारणले आफूलाई साधारण कहिले पनि नसम्झिनुहोस्। हामी चाहिँ अत्यन्तै बहुमूल्य छौँ र उहाँको परिवारमा हामी स्वीकार गरिएका छौँ, हामी ग्रहण गरिएका छौँ, हामी परमेश्वरको परिवारको सन्तान भएका छौँ, हामी अनन्त प्रेमले प्रेम गरिएका छौँ। त्यस कारण एक्लो महसुस नगर्नुहोस्। अनि परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ। र यो चाहिँ अत्यन्तै सुन्दर कुरा। हामी नयाँ सृष्टि भएका छौँ, हामी धर्मी ठहरिएका छौँ, हामी पवित्र पारिएका छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि त्यस कारणले हाम्रो जीवनलाई अनन्त दृष्टिकोणले हेर्न सिकौँ प्रियहरू, र अनन्त दृष्टिकोणमा जिउन सिकौँ, कारण हामी अनन्त रूपमा सुरक्षित छौँ अनि अनन्तसम्म सुरक्षित छौँ। अनि हामी अनन्तसम्म जिउन सकौँ भनेर नै येशूले आफ्नो जीवन दिनुभयो। हामी जीवनको रुख पाउन सकौँ भनेर येशू ख्रीष्ट मृत्युको रुखमा चढ्नुभयो। अनि यसै कारणले उहाँले उहाँकै पाइलाको पछि पछि हिँड्न सकौँ भनेर ख्रीष्टले हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। हामी हाम्रा पापका निम्ति मरेर धार्मिकताका निम्ति जिउन सकौँ भनेर नै उहाँ कलवरी क्रुसमा बलिदान हुनुभएको थियो। उहाँकै कोर्राको चोटले हामी निको भएका छौँ। त्यो हाम्रा अधर्मका डामहरू, त्यो दुष्ट छली हृदयहरू, हाम्रो पुरै शरीर होइन पापको रोगले ग्रस्त भएको थियो। हामी नरकका सन्तान थियौँ होइन, शैतानका सन्तान थियौँ एक समयमा। उहाँमाथि विश्वास गरेको कारण हामी बाँचेका छौँ प्रियहरू। हामीले अनन्त जीवन पाएका छौँ। अनि हामीले पनि कसैको निम्ति हाम्रो प्राण अर्पण गर्न जरुरी छ। येशू ख्रीष्टले आफ्नो प्राण अर्पण गर्नुभयो, हामी कसैले फाइदा पायौँ, त्यसको पछाडि हामीले फाइदा पायौँ, हामीले अनन्त जीवन पायौँ। अनि हामीले पनि कसैको निम्ति आफ्नो प्राण अर्पण गर्छौँ भने त्यहाँ कसैले जीवन पाउनेछ प्रियहरू, कसैले मुक्ति पाउनेछ, परमेश्वरलाई पाउनेछ। हाम्रो कारणले होइन, येशू ख्रीष्टको कारणले। याद गर्नुहोस् त, त्यो जीवन दिने सन्देश तपाईँ र हामीसँग छ। अनि पावलले यो कुरा बुझेर उनले भन्दैछन् कि कुनै पनि कुराले अनि विचलित पार्दैन, न त म आफ्नो प्राणलाई नै आफ्नो लागि प्रिय ठान्दछु। अनि मेरो सेवा र मेरो दौड आनन्दका साथ पुरा गर्न सकौँ भनेर जुन सेवा अनि मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनका निम्ति प्रभु येशू ख्रीष्टबाट पाएको छु भनेर उनले बताउँदछन्। त्यसकारण उनले 39 कोर्रा खान्छन् र उनी एक दिन एक रात उनले समुद्रमा बिताए अनि तीनचोटि उनी चढेको जहाज ध्वस्त भएको छ। याद गर्नुहोस् त, उनी आफ्ना दाजुभाइहरूका हातबाट जोखिममा, आफ्नै जातिहरू भाइहरूबाट जोखिममा, अनि बारम्बार अनिदोमा, कष्टमा, भोकमा, प्यासमा, तिर्खामा, अनि के को लागि गरे उनले? याद गर्नुहोस् त, अनि जब उनले येशू ख्रीष्ट आफ्नो दौडलाई जान्दछन् भने म को हुँ, मेरो उद्देश्य के हो जब जान्दछौँ भने हामी हाम्रो लागि जिउँदैनौँ प्रियहरू हो। अनि येशूले कहिले पनि आफ्नो लागि जिउनु भएन, आफ्नो लागि कहिले पनि येशूले प्रतिरक्षा गर्नु भएन, जहिले पनि अरूको निम्ति। परमेश्वरको हृदय जहिले पनि हराएकाहरूप्रति छ। अनि जब हामी यो कुरालाई बुझ्छौँ भने प्रियहरू, हामी परमेश्वरको महिमा गर्छौँ। अनि हामीले पनि मृत्युसम्म आफ्नो प्राणलाई प्रिय ठान्दैनौँ। अनि पावलले ठानेनन्। अनि 1,40,000 महासङ्कटमा पनि यस्तै व्यक्तिहरू आउनेछन् अनि उनीहरूले आफ्नो प्राणलाई प्रिय ठान्ने छैनन्। अनि तपाईँ र मेरो लागि यो चाहिँ अत्यन्तै च्यालेन्जको कुरा हो, चुनौतीको कुरा हो। तपाईँ र हामी चाहिँ के गर्छौँ अनि हाम्रो स्वतन्त्र इच्छाले, यो चाहिँ सबैभन्दा सुन्दर कुरा। अनि मेरो प्राणलाई प्रिय ठान्दिनँ यसलाई बुझ्छौँ भने जब हामी परमेश्वरलाई चिन्छौँ अनि आफैलाई त्यति नै चिन्न थाल्छौँ। त्यसपछि आफ्नो जीवन हामी परमेश्वरलाई अर्पण गर्छौँ। अनि बाइबलले बताउँदछ कि मानिस प्राण, आत्मा र शरीर मिलेर बनेको छ, तीन भागले बनेको छ। हो, शरीर नष्ट भएर जानेछ हामीलाई थाहा छ, तर आत्मा चाहिँ परमेश्वरसँग हुनेछ। अनि बाइबलले यो प्राणको विषयमा चाहिँ 700 भन्दा धेरै पटक व्याख्या गरिएको छ। प्राण कति भ्यालु छ भन्ने मुख्य कुरा जोड दिन खोजेको यो हो। बाइबलले बारम्बार होइन प्राणको विषयमा बताइरहेको छ। अनि येशू ख्रीष्टलाई मात्र त्यो अधिकार छ कि प्राण नष्ट गर्ने, होइन कसलाई अधिकार जीवन दिने र मृत्यु दिने त्यो अधिकार येशू ख्रीष्टसँग छ। अनि परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, सुरुको मानिसलाई बनाउनु भयो। अनि परमेश्वरले मानिसलाई अनन्तसम्म रहनको निम्ति बनाउनु भएको, मानिसको प्राण, शरीर, आत्मालाई अनन्तसम्म रहनको निम्ति, मर्नको निम्ति बनाउनु भएको होइन। तर समस्या त्यहाँ छैन र पाप छ। अनि पापको कारणले हाम्रो सम्बन्ध टुटेको छ, परमेश्वरदेखि हामी बिराना भएका छौँ, परमेश्वर विहीन भएका छौँ, परमेश्वरदेखि हामी अलग छौँ, बिचमा धाँधो छ, हामी परमेश्वरलाई देख्न सक्दैनौँ। त्यो पापको कारणले हामीमा मृत्यु आएको छ, हामी अब परमेश्वरबाट अलग हुनु परेको छ। तर परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो संसारमा, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि यस संसारमा येशू ख्रीष्ट आउनुभयो, उहाँ क्रुसमा बलिदान हुनुभयो। अनि बाइबलले बताउँदछ रगत नबगाएर पापको क्षमा हुँदैन। अनि येशू ख्रीष्टले आफ्नो पवित्र, निष्खोट र निष्कलङ्क रगत बगाउनु भयो। अनि उहाँको रगतमा कुनै पनि पाप क्षमा नहुने कुनै पनि पाप छैन प्रियहरू। सम्पूर्ण पापहरू क्षमा छ यदि कसैले मात्र यसलाई स्वीकार गर्छ, मात्र साधारण रूपमा हृदयदेखि विश्वास गर्छ भने उसले मुक्ति पाउनेछ, उसले अनन्त जीवन पाउनेछ, ऊ चाहिँ परमेश्वरको परिवारको सन्तान हुनेछ, ऊ स्वर्गको नागरिक हुनेछ। आज यो संसार छोडे पनि ऊ चाहिँ अनन्त जीवन पाउनेछ। ऊ हामीलाई थाहा छ येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि क्रुसमा बलिदान हुनुभयो, उहाँ पिताको दाहिने हातमा हुनुहुन्छ। हामीलाई थाहा छ अबको चाँडै हुने घटना ऱ्याप्चर हो। हाम्रो सबैभन्दा ठुलो आशा हो क्रिस्टियानिटी अथवा विश्वासीहरूको सबैभन्दा ठुलो आशा नै ऱ्याप्चर हो प्रियहरू, जुन जहाँ चाहिँ उनीहरू उहाँले हामीलाई उठाएर लग्नुहुनेछ आफ्नो दुलहीलाई। अनि हामी मण्डलीहरू, हामी विश्वासीहरू, नयाँ जन्म पाएका मानिसहरू उहाँसँग भेट्न बादलमा जानेछौँ र हामी बिमा न्याय आसनमा हुनेछौँ र उहाँले हामीलाई पुरस्कार दिनुहुनेछ हामीले गरेको काम अनुसारको निम्ति। हामीले विश्वास गरेको दिनदेखि यो संसार कसरी जियौँ र उहाँले हामीलाई त्यो अनुसारको पुरस्कार, मुकुटहरू, इनामहरू दिनुहुनेछ। अनि हामीलाई थाहा छ 7.5 वर्षको संसारमा महासङ्कट हुनेछ। त्यो समयमा जब त्यो 7 वर्षको महासङ्कट सकिन्छ अनि येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ। अनि हाम्रो सबैभन्दा ठुलो आशा याद गर्नुहोस्, उहाँ फेरि पनि यस संसारमा आउनुहुनेछ, कारण उहाँ नै सत्य परमेश्वर हुनुहुन्छ, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ। यसले भन्नुभयो बाटो, सत्य र जीवन म नै हुँ, र अल्फा र ओमेगा म नै हुँ। उहाँले भन्दै हुनुहुन्छ अब्राहम हुनुभन्दा अगाडि म नै हुँ। र उहाँ वास्तवमै आउनुहुनेछ अक्षर रूपमा र उहाँसँगै हामी पनि आउनेछौँ र उहाँले यो संसारमा 1000 वर्षको राज्य यसै संसारमा स्थापित गर्नुहुनेछ, 1000 वर्षको राज्य गर्नुहुनेछ र तपाईँ र हामी पनि उहाँसँगै यो संसारमा राज्य गर्नेछौँ। र हामीलाई थाहा छ र त्यहाँ चाहिँ एउटा अन्तिम न्याय हुनेछ जुन सेतो सिंहासनको न्याय भनेर प्रकाश 21:11-15 पदमा र बाइबलको थुप्रै खण्डहरूमा व्याख्या गरिएको छ कि जहाँ चाहिँ यो संसारको अन्तिम न्याय उहाँले गर्नुहुनेछ। अनि यो संसारमा उत्पत्तिदेखि होइन आदमदेखि लिएर यो संसारमा अन्तिमसम्म जन्मने व्यक्तिहरू, हरेक व्यक्तिहरू हामी मर्यो भन्छौँ, कहाँ गए हामीलाई थाहा छैन, हामी चिन्दैनौँ, तर हरेक व्यक्ति येशू ख्रीष्टको अगाडि खडा हुनुपर्नेछ। हरेक व्यक्ति आफ्नो सृष्टिकर्ताको अगाडि खडा हुनुपर्नेछ र उनीहरूले आफ्नो जीवन कसरी जिए भनेर अनि उहाँको अगाडि लेखा दिनुपर्नेछ। अनि उनीहरूले कुनै पनि त्यहाँ चिनेर अनि बहाना चल्ने छैन प्रिय। उनीहरू हरेक व्यक्ति येशू ख्रीष्टको अगाडि घुँडा टेक्नुपर्नेछ। हरेक व्यक्तिले प्रभु येशू ख्रीष्टको पिता परमेश्वरको महिमाको निम्ति हरेक जिब्रोले स्वीकार गर्नुपर्नेछ, पुकार्नुपर्नेछ, घुँडा टेक्नुपर्नेछ। दुःख लाग्ने कुरा यो हो कि उनीहरूले जति घुँडा टेके तापनि, जति स्वीकार गरे तापनि मुक्ति भने पाउने छैनन् अनि नरकको निम्ति मात्र टेकिनेछन् प्रियहरू। कारण उनीहरू नरक जाँदैछन् यसकारण येशू ख्रीष्टलाई विश्वास नगरेको कारण। याद गर्नुहोस्, येशूले सम्पूर्ण मानिसहरूको पापलाई क्षमा गरिसक्नुभयो, मात्र उनीहरूले स्वीकार नगरेको कारण। अनि उनीहरूले भने कि हाम्रै धर्म छँदैछ, हाम्रै ईश्वरहरू छँदैछ। त्यो दिन कसैको ईश्वरले बचाउनेवाला छैन प्रियहरू। त्यो दिन कुनै कसैको धर्मले बचाउनेवाला छैन, मात्र येशू ख्रीष्ट हुनुहुनेछ र उहाँ चाहिँ अनन्त परमेश्वर हुनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अनि तपाईँ र हाम्रो आँखाबाट आँसु हुनेछ प्रियहरू, यो अत्यन्तै याद गर्नुहोस्। तपाईँ र म त मुक्ति पाएका हुनेछौँ, येशू ख्रीष्टको दायाँ बायाँ हुनेछौँ, तर ती मानिसहरू सायद अविश्वास, विश्वास नगरेका हाम्रा सन्तानहरू हुन सक्छन्, सायद हामीसँगै सँगै पढेका स्कुलका साथीहरू हुन सक्छन्, हाम्रो छिमेकी आफन्त हुन सक्छन् जसले येशूलाई कहिले पनि विश्वास गरेनन्। उनीहरू अनन्तको निम्ति नरकमा जाँदैछन्। अनि उनीहरूले तपाईँलाई सोध्नेछन्, मलाई किन बताएन सुसमाचार? अनि तपाईँको जवाब के हुनेछ? यो चाहिँ तपाईँको निम्ति चुनौतीको विषय हो, च्यालेन्ज नै हो। अनि त्यसपछि हामीलाई थाहा छ हामी सधैँभरि अनन्तसम्म स्वर्गमा आउनेछौँ। अनि भन्न खोजेको कुरा के हो, त्यो नरक भनेको 2 दिनको होइन प्रियहरू, त्यो चाहिँ अनन्तदेखि अनन्तसम्मको हो। अनि एउटा प्राण कति बहुमूल्य छ भन्ने विषयमा हामी जोड दिँदैछौँ। अनि परमेश्वरको हृदय जहिले पनि मिसनतिर छ, परमेश्वरको हृदय जहिले पनि हराएकाहरूप्रति छ, 99लाई छोडेर एउटा हराएको व्यक्तिप्रति छ प्रियहरू। अनि तपाईँ र मेरो, अनि येशूले आफ्नो प्राण अर्पण गर्नुभयो, हामीले फाइदा पायौँ, हामीले जीवन पायौँ। यदि हामी पनि आफ्नो प्राण अर्पण गर्छौँ भने कसैले नरकबाट बाँच्नेछ प्रियहरू, कसैको प्राणले मुक्ति पाउनेछ अनि परमेश्वरलाई पाउनेछ। यो चाहिँ सबैभन्दा ठुलो कुरा। अनि येशूले क्रुससम्म आफ्नो जीवनलाई अर्पण गर्नुभयो। अनि उहाँले परमेश्वरले संसारमा, उहाँ यो संसार मिसन फिल्ड थियो येशू ख्रीष्टको, अनि संसारको सबैभन्दा महान मिसनरी नै येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि उहाँले एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो र क्रुसको अन्तिम मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो अनि सहनुभयो। अनि येशूले भन्नुहुन्छ, जसरी पिताले मलाई पठाउनुभयो त्यसरी नै म तिमीहरूलाई पठाउँछु। अनि हामी पठाइएका व्यक्तिहरू हौँ, हामी आफै जाँदैनौँ प्रियहरू। हामीलाई पहिलो कुरा परमेश्वरले पठाउनु भएको छ, दोस्रो कुरा हामीलाई स्थानीय मण्डलीले पठाएको छ। हामीसँग स्वर्गीय बोलावट छ, हामीसँग उच्च बोलावट छ, हामीसँग पवित्र बोलावट छ। हामीलाई थाहा छ हामी साधारण मानिसहरू होइन, हामीसँग मिसन छ, हामीसँग भिजन छ, हामीसँग दर्शन छ। याद गर्नुहोस् त, हामीलाई प्राण जित्नेहरू मानिसहरूको निम्ति अत्यन्तै सुन्दर कुरा। जब यसलाई बुझ्छौँ भने अनि हामी पनि हाम्रो प्राणलाई प्रिय ठान्दैनौँ प्रियहरू। हाम्रो दौडलाई, हाम्रो सेवालाई पुरा गर्नको निम्ति हामी अगाडि बढ्छौँ। र अन्त्यमा जब श्रेष्ठ गीत 1:7 पदमा हेर्छौँ भने, पुरै पढ्ने छैनौँ त्यहाँ र सुलमाइटले होइन बताउँदैछन् कि हे मेरो प्राण प्रिय, याद गर्नुहोस् त, अनि जब हामी संसारमा हामी चौबाटोमा दोधारमा परेका हुन्छौँ अनि संसारमा हामीले बाटो बिराएर अलमल्लमा परिरहेका हुन्छौँ, जब हामीले जाने मार्गहरू बिर्सिरहेका हुन्छौँ, जब हामी निराशामा अनि अशान्तिमा, उद्देश्यविहीन, परमेश्वरविहीन, लक्ष्यविहीनको जीवन जिरहेका हुन्छौँ, आफ्नै मार्गमा आफ्नै बाटोमा हिँडिरहेका हुन्छौँ, जब त्यहाँ छिनेर जब हामी येशू ख्रीष्टलाई पाउँछौँ, अनि त्यहाँ छिनेर जब हामी परमेश्वरलाई पाउँछौँ, त्यहाँ छिनेर जब हामी हाम्रो मुक्तिदातालाई पाउँछौँ भने, याद गर्नुहोस्, त्यहाँ छिनेर हाम्रो प्राण प्रियलाई येशू ख्रीष्टलाई पाउँछौँ भने, अनि त्यहाँ छिनेर हामीले बाटो सत्य जीवनलाई पाउँछौँ भने हामीले अनन्त जीवन पाउँछौँ, हामीले मुक्ति पाउँछौँ, हामीले विश्राम पाउँछौँ, हामीले शान्ति पाउँछौँ। याद गर्नुहोस्, हाम्रो प्राण चाहिँ सन्तुष्टि हुँदछ। उहाँले भन्नुहुन्छ तिर्खाएका प्राणहरूलाई तृप्त पार्नुहुन्छ, उहाँले भोकाएका प्राणहरूलाई उहाँले तृप्त पार्नुहुन्छ। प्रियहरू, परमेश्वरले धन्य हुन् धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनकि स्वर्गको राज्य तिनीहरूको। याद गर्नुहोस् त, यो प्राणलाई चाहिँ येशू ख्रीष्टले मात्र भर्नुहुन्छ अनि यो प्राणको लागि येशू ख्रीष्टले मात्र शान्ति आनन्द दिनुहुन्छ। अनि येशू ख्रीष्टका सोचहरूले भरौँ हामी, अनि बाइबलका सोचहरूले भरौँ, अनि अनन्तको दृष्टिकोणले हेरौँ, अनि अनन्तका विचारहरू छन् हामीसँग, हामीसँग महान विचारहरू छन्। हाम्रो नजर स्वर्गतिर छ, हाम्रो नजर येशू ख्रीष्टतिर छ, हाम्रो विश्वासको कर्ता सिद्ध पार्नुहुने येशूतिर लगाउँदै यो विश्वासी जीवन जिउँ प्रियहरू। हाम्रो दृष्टिकोण जहिले पनि अनन्तता हुन जरुरी छ। यी संसारका क्षणिक कुराहरूमा होइन, यी सानातिना अल्झाउने कुराहरूमा होइन। यो सङ्घर्षले कहिले पनि छोड्नेवाला छैन हामीलाई, कहिले पनि हाम्रो जीवन ठिकठाक हुने छैन प्रियहरू। हामी चेला हुन बोलाएका छौँ, हामी साधारण मानिसहरू हुने, हामी मिसनरी हौँ प्रियहरू। अनि हाम्रो जीवन जहिले पनि लथालिङ्गको जीवन हो। तर याद गरौँ, जहिले पनि हामी यो संसारभन्दा माथि उठेर हाम्रो जीवनलाई हेरौँ, हामी कति बहुमूल्य छौँ, हामी कति भ्यालु छौँ, हामी कुन कारणले यस संसारमा छौँ, हामी हुनुको यहाँ छौँ कारण छ, त्यत्तिकै उद्देश्यसहित हामी यस ठाउँमा छौँ प्रियहरू। त्यस कारणले यसको बुझ्नुपर्ने कुरा यो नै हो कि हामीले एउटा प्राणको निम्ति लगानी गरौँ। अनि स्वर्गमा एकजनाको नाम लेखिन्छ भने, थुमाको पुस्तकमा लेखिन्छ भने त्यो जति ठुलो आनन्दको कुरा यो संसारमा केही पनि हुने छैन प्रियहरू। अनि यसैले भन्नुहुन्छ, मानिसले सारा जगत प्राप्त गरे तापनि, सारा संसार प्राप्त गरे तापनि आफ्नो प्राणलाई गुमायो भने, आत्मामा मर्यो भने, ऊ चाहिँ नरक गयो भने अन्त्यमा के फाइदा? याद गर्नुहोस् त, के फाइदा? अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अनि एउटा प्राण बच्नु नै सबैभन्दा ठुलो कुरा हो प्रियहरू। त्यस कारण सुसमाचार अत्यन्तै महत्त्वपूर्ण छ। यो सुसमाचार तपाईँ र हामीसँग छ। यसैको निम्ति हामी प्रार्थना गरौँ, लगानी गरौँ र यसद्वारा परमेश्वरको महिमा हुनेछ। आमेन।